सुनेको छौ? कसरी कराउँछ? कहाँ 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 होइन? बिरालो कराएको सुनेको छौ? होइन? अनि मोटरसाइकल कुदेको सुनेको छौ? सबै चुप्प लागेर माथि पङ्खा पनि आवाज आउँदैछ, आयो नि है, आइरहेको छ नि होइन? अनि हेर त यहाँ आवाज आयो नि होइन? तब थपडी बजाउँदा यसरी आवाज आयो नि होइन? यो आवाजलाई हामीले ध्वनि भन्छौँ। यो आवाज भन्नु नै के हो? ध्वनि हो। यो कुनै पनि वस्तुबाट ध्वनि कसरी, जस्तो यो ध्वनि आयो, ध्वनि उत्पन्न भयो, आवाज उत्पन्न भयो, कसरी हुन्छ, के भएर हुन्छ भन्न सक्छौ? कसरी हुन्छ ल भन त? हानेर आएपछि बज्छ होइन? अरू के हुन्छ होला? मारे पनि बजिहाल्छ, चिल्लाए पनि बज्छ होइन? त्यो बज्छ कसरी त? त्यहाँबाट आवाज कसरी उत्पन्न हुन्छ? ड्याम्म के भएर उत्पन्न हुन्छ होला? के भएर निस्किन्छ होला त्योबाट ध्वनि? बोलेपछि। अब हेर है, म यहाँ यसमा हान्छु है, मैले जे गर्नु भन्छु त्यही गर्नु है। यहाँ ध्यान दिएर सुन, यहाँ हेर है, यसमा हात लगाउ त नानी, लुगा है। मैले हानिसकेपछि है, झ्याप्प हात मात्रै लगाऊ न, ढ्याम्म तिमीले नहान न, एकजनाले मात्रै गर्ने, प्रतीकले गर्छ। लुगा के भयो होला? झन्न भयो। सबैले लगाउ त हात एकचोटि, पालै पालो, पालै पालो रे हो। झन्न भयो, झन्झनाट भयो, छोड्यो ल, झन्न भयो मतलब यो के भयो? थर्कियो। यसरी वस्तु थर्किएर ध्वनि उत्पन्न हुने रहेछ। बाबु सुन, वस्तु थर्किएर ध्वनि उत्पन्न हुने रहेछ। हेर त फेरि थर्कियो नि है, फेरि छोड्दा यो वस्तु थर्किएर यसबाट आवाज आयो, यसबाट आयो, आएन। किन आएन? यो थर्किएन, यो थर्कियो, यसबाट आयो। यो गोड्डामा थर्किएन अनि गोड्डामा आवाजै आएन होइन? यो थर्कियो, यसमा आवाज आयो। हेर है त, जुन थर्किन्छ त्यसमा आवाज। त आवाज उत्पन्न हुने बेलामा, ध्वनि उत्पन्न हुने बेलामा के हुँदो रहेछ? वस्तु थर्केर ध्वनि उत्पन्न हुने रहेछ। कुरो बुझ्यौ? त्यसको भित्र यहाँ स्वर ग्रन्थीहरू थर्किन्छन् अनि त्यसपछि कुकुडु हुन्छ, उसो हुँदैन। हामी बोल्दाखेरि पनि ग्रन्थीहरू थर्किन्छन् होइन, त्यसपछि के हुन्छ? ध्वनि उत्पन्न हुन्छ। अब बुझ्यौ? कुरो बुझ्यौ? ध्वनि कसरी उत्पन्न हुने रहेछ? वस्तु थर्केर। कसरी उत्पन्न हुने रहेछ? स्याबास, कुरो बुझ्यो त? ल धन्यवाद। कसरी उत्पन्न हुन्छ? है सुन है, सुन, तल बस बस। आइरहेको होइन? अब यता पनि थर्किँदा आवाज आयो है, फेरि है त कति लामो जान्छ। ल अब मैले ध्यान बनाएपछि च्याप्प छोडिदिनु है त, आवाज रोकिन्छ कि चलिरहन्छ है? बन्द भयो होइन? फेरि ढुक है त, बन्द भइहाल्यो होइन? यता पनि थर्किन्छ होइन? निक्ले जस्तो हुन्छ। फेरि हेर है त, बन्द भयो। अब नछुनु है। जति बेरसम्म थर्किन्छ त्यति बेलासम्म आवाज आइरहन्छ। आवाज वस्तु थर्केर आउँछ। आवाज यहाँ आवाज के भएर आउँछ अरे? वस्तुमा कम्पन उत्पन्न हुँदाखेरि ध्वनि उत्पन्न हुन्छ। ठिक छ? भयो? जति बेरसम्म कम्पन भइरहन्छ त्यति बेलासम्म ध्वनि आइरहन्छ। डिजे बाजा बज्दाखेरि कसरी थर्किन्छ? भुइँ थर्किन्छ, याद छ? कसरी थर्किन्छ? जोड थर्किन्छ नि है। ल धन्यवाद। ल राखेर आऊ।